एयरपोर्टमा कहीँ देखेन है तस्कर कता हिँडेको भनिदिन्छु अनि सिधै।
सिधै।
अनि सिधै महाकसम सिधै त भनिदिन्छु त। अनि तस्करहरूलाई के भन्नु त, ए तस्कर कता हिँडेको तिमीहरू भनिदिन्छु। मलाई देख्यो भने एयरपोर्टमा भाग्छन्।
तर यथा
म त यसो भन्छु नि त यिनीहरूलाई, मलाई मार्नलाई विशाल ग्रुप र पवन गोल्यान समूहले सुपारी दिएको छ बिहारको मान्छेलाई। गृहमन्त्रीसँग डराउने, म आर्मीको चिफसँग डराउने, पुलिसको आइजिपीसँग डराउने, प्रधानमन्त्रीसँग डराउने, केपी ओलीसँग डराउने, शेरबहादुर देउपा, आरजु देउपासँग दुर्गा प्रसाई डराउँछ यो जुनीमा। यो देशको असली तस्कर, तस्करको नाइकी।
केपी ओली।
यो कुरा लेखेर राख्नु, मलाई जहाँ लगेर मुद्दा हाल्दा पनि हुन्छ। सबैभन्दा ठुलो केपी ओलीको टार्गेट भनेको दुर्गा प्रसाई। अध्यक्ष नै दिँदा पनि एमालेको मलाई चाहिँदैन। म एयरपोर्टको भिआइपीमा पस्दाखेरि नि झापामा एमालेका नेता जम्मै भाग्छन्। मलाई गोली लाग्यो यहाँ लागेर ढलिहाल्यो भने त ढले, ढलेन र कहीँ लागेर घाउ मात्रै भएछ र बाँचे भने नि तिनीहरूको घरमा गएर स्वास्नी छोराछोरीसहित निकालेर अनि त्यहाँबाट चाहिँ आगो लगाउँछु। चितवनको भोट प्रचण्डले पाउँछन् कि केपी ओलीले पाउँछन्? जताबाट पनि पाउने केपी ओली र प्रचण्डले हो। होइन, यिनीहरूको बाउ नै अन्त बसेको छ। खबरदार यो गर यो गर यो गर भन्छ। इन्डियाको एउटा सहसचिव आयो भने नि, द्वारिकामा आएर बस्यो भने नि, रवि लामिछाने भेट्न जानु भएन भने मलाई भन्नु। त्यो हेर्नु न अनुहार कस्तो छ, गनाउने मुख गरेको त्यो अर्को माधव कुमार नेपाल हो त्यो। एमालेको नेताको के कुरा गर्नु, जम्मै केटी बाज रहेछन्। यहाँ पर एकजना के थरको केटीलाई एकजनाले राखेको छ ठुलै नेताले, अब आउँदैछ चितवनमा आउँदैछ। कोही अरेली काँडैले, वा अर्को छ नि नाक यत्रो ढोँडे नाक गरेको यता कता दिक्तेलतिरको के भट्टराई। स्वास्थ्य शिक्षा सखाप पार्ने र युवाहरूलाई विदेश जान बाध्य बनाउने तस्करहरू। र तपाईँलाई मैले भने नि, यो चाहिँ धारावाहिक धारावाहिक सिरियलले आउँछ अब, किनभने मैले 1000 मान्छेको अहिलेसम्म 46 साल पछाडि अहिलेसम्म पदमा बसेको होइन, बाहिर बसेर काम गरेको पददेखि बाहिर बसेर दलाल तस्कर होइन, र जसले देशलाई आज यो हालतमा पुर्यायो, 1000को मैले नाम लिस्ट तयारी गरिसकेको छु र तिनीहरूको सिरानीमा पुगिसकेको छु म। जस मेरो सिस्टम पुगेको छ, पुगिसक्यो।
भनेको सिरानीसम्मै खोज अनुसन्धान पुगिसक्यो।
र मैले 1000 मान्छेको खोज अनुसन्धान गर्दाखेरि होइन, 1000 पर्दाखेरि तपाईँलाई करिबन करिबन 3 महिना लाग्छ क्या यो सबै देखाइसक्न, 3 देखि 4 महिना लाग्छ।
कतिवटा सिरियल बन्छ यसको 1000वटा पात्रको? हजुर।
यसमा सुन तस्करी, सुपारी तस्करी, दाल तस्करी, पोस्टदाना तस्करी, गाई तस्करी, मिडिया तस्करी, स्वास्थ्य तस्करी, मेडिकल इक्विपमेन्ट तस्कर होइन, र सरकारी जग्गा तस्करी गर्ने, हिनामिना गर्ने तस्कर होइन, सबै माफियाहरू गरेर।
हिनामिना को।
र यो 46 सालदेखि यता रुबेल चौधरी, सुजाता कोइरालादेखि, गिरिजाप्रसाद कोइरालादेखि का पालामा देखि लिएर आज 80 साल यो प्रचण्डको पालासम्म आउँदाखेरि कसले के के गरेको छ यथार्थ चित्रण हामीले देखाउँदैछौँ।
त्यो सब
काठमाडौँमा ल्याएर के गर्दैछौँ भन्दाखेरि यहाँ त्यो पर्दा रहेछ, हामीले बाहिर सिलगढीबाट मगाएको छ, 600-600 इन्चीको पर्दा है, 4वटा पर्दा, ठुलो पर्दामा होइन कस्ता महान मान्छेहरू छन् देश कङ्गाल बनाउने।
ठुलो पर्दामा देख
बनिसक्यो, फिल्म बनिसक्यो, एडिट भइसक्यो।
फिल्म बनिसक्यो, एडिट भइसक्यो र हामीले कसको कनेक्सन कोसँग छ, कसको कनेक्सन कोसँग छ
त्यो सबै सचित्र वर्णन गर्दै
वर्णन गरिदिने। किनभनेदेखि यहाँ त तपाईँको
अनि त्यसले त अलिकति खैला बैला हुन्छ नि राजनीतिक वृत्त त। तपाईँले के गर्न लाउनु भएको, देशका नेताहरू सबैलाई बदनाम गर्न थाल्नुभयो तपाईँले त।
होइन, यिनीहरू नेता होइन नि, यिनीहरू तस्करहरू हुन् नि, कहाँ नेता हुन्? सर्वहारा वर्ग र भुइँ मान्छेका मान्छे आज मिटर ब्याज पीडित, लघुवित्त पीडित, सहकारी पीडित, फेरि सहकारीले ठगेर निक्षेपकर्ता अर्को पीडित भएको छ है। ब्याङ्कमा नक्कली पैसाको कारोबार हुन्छ, यिनीहरू चुप लागेर बसेका छन्। दिनको 2000-2500 किलो सुन बाहिर जान्छ यहाँबाट। यिनीहरूले भारत जस्तो एउटा चाहिँ महान ठुलो देश हो नि त, त्यहाँबाट सालको 10 करोड मान्छे चाहिँ यहाँ आउने वातावरण बनाउनु नि, एउटा टुरिज्म बनाएर, धार्मिक टुरिज्म बनाएर, त्यो नगरेर यहाँबाट सुन उता पठाउने।
अब अहिले अब यो विस्तृत कुरा त भयो, तपाईँले जुन जुन भन्नुभयो। अहिले अब नयाँ कुरा, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काँध फेर्नु भयो। हिजो काङ्ग्रेसको काँधमा बुइ चढेर हिँड्नु भएको थियो, अहिले अब एमालेको काँधमा, त्यसमाथि रवि लामिछानेको पनि अर्को दाहिने काँध चाहिँ मूल रवि लामिछानेको भनेर भनिन्छ। यो परिस्थिति कसरी निम्त्यो, के देख्नुहुन्छ?
मैले तपाईँको रवि लामिछानेलाई चितवनवासीले भोट दिँदाखेरि मैले के भनेको थिएँ भने नि, पात्र मात्रै फेरियो, भोट चाहिँ जाने प्रचण्डलाई नै हो भनेको थियो क्या।
त्यति बेला तपाईँसँग कति रिसाए चितवनमा?
पात्र मात्रै फेरेको हो। चितवनका वासी मसँग कति रिसाए, मलाई चितवनका ती दिदीबहिनीहरूले मुख छाडे, अहिले उनीहरूलाई थाहा भयो होला नि त। किनभनेदेखि मैले त्यतिखेर के भनेको थिएँ भने, ए बाबा, नेपालको राजनीतिक, नेपालको पोलिटिक्स।
यति घिनलाग्दो छ। तपाईँहरू एउटा कुरो के विश्वास नगर्नुहोस् भने चितवनको भोट प्रचण्डले पाउँछन् कि केपी ओलीले पाउँछन्? जताबाट पनि पाउने केपी ओली र प्रचण्डले हो कि त शेरबहादुरले हो।
त्यहाँभन्दा बाहिर भोट जाँदैन,
जाँदैन, जाँदैन। अब बल्ल बुझे त मान्छेले। ल म एउटा कुरो के भनिदिन्छु भने चितवनवासीलाई,
त्यो घन्टीमा हाले पनि जाँदैन, कुनैमा हाले पनि जाँदैन।
माओवादीमा हाले पनि जाँदैन, काङ्ग्रेसमा हाले पनि जाँदैन, एमालेमा हाले पनि जाँदैन, मिलेर खाने यी नै हुन् मुख, यही मुख हो। र तपाईँ यो कुरामा बुझ्नुहोस्, तपाईँ यो देशमा पोलिटिक्स धेर भयो, यो देशमा अब चुनाव हुनु हुँदैन। भुटानी मोडलमा जानुपर्छ हामी। भुटानमा राजा पनि छन्, प्रजातन्त्र पनि छ।
तर चुनाव त हुन्छ नि त भुटान।
चुनाव हुन्छ तर कति शान्ति छ भुटान। राजा भएको देश हेर्नुहोस्, साउदी, कटार, दुबई, मलेसिया, कुन ठाउँ शान्ति छैन।
तपाईँले भन्नुभयो घन्टीमा भोट हाल्ने चितवनवासीलाई अहिले पछुतो छ भनेर भन्नुभयो, किन पछुतो छ?
जापान। किन पछि त भने रविजीबाट काम हुँदैन, गर्न सक्दैनन्। किन गर्न सक्दैनन् भने नि, ल रविजीलाई म भन्छु, ल
रवि लामिछाने त वैकल्पिक चमत्कार गर्न आएका हुन् राजनीतिमा।
होइन होइन, वर्ल्ड कप उनलाई त त्यसरी नै सिद्ध्यायो त, चमत्कार कहाँबाट गर्नु? अब तपाईँलाई म एउटा कुरा भनौँ, रवि लामिछानेजीले ल गर्ने हुँदाखेरि पहिला आरजु देउपालाई गरौँ त भुटानी शरणार्थीमा गरौँ त, पक्ड्यौँ त,
बुढा नीलकण्ठमा पुग्नु पर्यो सिआइडी त्यसो।
वर्षमान पुनलाई समाउ त, समाउ त,
वर्षमान पुललाई समाउनु बित्तिकै त अर्थ मन्त्रालय कुर्सी रित्तै हुन्छ, के बोल्दै?
के होइन? यहाँ सुन्नु न तपाईँले, जनार्दन शर्मालाई समाउ त एकछिन नि, बाल मन्दिर जग्गा काण्डलाई समाउ त विशाल गुरुपलाई। अस्ति के चौधरी अरे, विनोद चौधरीको भाइको नाम के अरे, अरुण चौधरीलाई पक्रिँदाखेरि नि पक्रिँदा भनेको थिएन, कसरी पक्रेछन् भन्ने कुरा गरे होइन रविजीले।
अरुण चौधरी।
तस्करसँग डराउनेले पक्रिने, कसका फाइलले खोल्ने भनेको
त्यसो भए तपाईँले भनेअनुरूप आरजु राणालाई पक्रिन सकेनन् भने, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र माधव नेपाललाई पक्रिन सकेनन् भने ललिता निवास प्रकरणमा, त्यस्तै गरी चाहिँ अब अरुण चौधरी, विनोद चौधरीहरूलाई पक्रिन सकेनन् भने रविको साख सकियो। त्यसो
सकिगयो नि, पक्रिनै सक्दैनन्।
किन सक्दैनन्?
ल म एउटा कुरा के भन्छु, मैले देखाइदिएको फोटो एकछिन, होइन
रवि त हिम्मत भएको पुरुषार्थ भएको नेपालको नेता होइन, भगवान होइन जनताको।
होइन, त्यो चितवनवासीहरूले भन्ने कुरा हो, नेपालका केही मान्छेहरूले भन्ने कुरा हो, फेसबुकमा बोल्ने कुरा हो, त्यो कुरा अर्कै कुरा हो, तर यथार्थमा अर्कै कुरा छ।
यथार्थमा के खिचडी पाक्या छ त्यसो भए बताउनु।
होइन, यिनीहरूको बाउ नै अन्त बसेको छ, खबरदार यो गर यो गर यो गर भन्छ,
ए यिनीहरूलाई दिशा निर्देश गर्ने मान्छे नेपालमा छैन।
गर्ने अर्कै छ डाइरेक्टर, नेपालमा छैन। यिनीहरूलाई कहिले जनकपुर बोलाउँछ, कहिले पर बोर्डरमा बोलाउँछ, कहिले कहाँ बोलाउँछ, कहिले हायतमा बोलाउँछ, कहिले तपाईँको चाहिँ नि माथि यो द्वारिका होटल छ नि बानेश्वरमा, त्यहाँ बोलाउँछ। के कुरा गर्नुहुन्छ? अहिले म भनिदिउँ, अहिले भनिदिउँ, इन्डियाको एउटा सहसचिव आयो भने नि, द्वारिकामा आएर बस्यो भने नि, रवि लामिछाने भेट्न जानु भएन भने मलाई भन्नुहोस्, के कुरा गर्नुहुन्छ?
कृपया बताउनुहोस् त। भोलि सामाजिक सञ्जालमा हाम्रो रविमाथि यस्तो आरोप लगाउने लक्षार्थ तपाईँमाथि नाना भाँतीको आलोचना सुरु हुन्छ।
होइन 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 होइन, यो कुरा एउटा कुरो के छ भने मेरो जस्तो ज्यान माया मारेर निस्किनुपर्छ, मेरो जस्तो ज्यान माया मारेर निस्किनुपर्छ कि मर्छु मर्छु तर छोड्दिनँ। मलाई तपाईँलाई थाहा छ अहिलेको कुरो, आज मलाई आएको म्यासेज, मलाई मार्नलाई विशाल ग्रुप र पवन गोल्यान समूहले सुपारी दिएको छ बिहारको मान्छेलाई। के कुरा गर्नुहुन्छ? मलाई आज आएको इन्फर्मेसन
सुपारी दिएको भनेको फल्लो व्यक्तिलाई सिद्ध्याउ, तिमीलाई यति दिन्छु।
सिद्ध्याउ साफ सुटरलाई मलाई उतै इन्डियाबाटै इन्फर्मेसन आयो
गोल्यान
तपाईँलाई के फरक पर्छ? तपाईँ त अलरेडी साफ सुटर बोकेर हिँड्नु भएको छ।
छु, तर म जस्तो कि मर्नु पर्यो कि मार्न तयार हुनु पर्यो, तर रविजीले त्यो गर्न सक्नुहुन्न। म किन त्यो छु भन्दा म एक त क्यान्सर सर्भाइभल मान्छे हो, अर्को कुरो मैले मान्छे गरिबी राम्रो पढेको छु, अर्को कुरो के छ भने मेरा छोराछोरी सबै हुर्किसकेका छन्, सक्सेस भइसकेका छन्, अब म मरेर जाँदा केही फरक पर्दैन, तर नेपाल बाँच्नुपर्छ, नेपाली नागरिक बाँच्नुपर्छ। नेपाल बचाउने हो भने नेपालीका खुट्टा, नेपालीका पाउ, नेपालीका पाखुरा बलिया हुनुपर्छ, नेपाली बलियो हुनुपर्छ भन्ने मान्छे हुँ। तर
तपाईँलाई सिद्ध्याउनलाई कतिजना साफ सुटर नेपाल आउँदैछ?
होइन, त्यो साफसुटरलाई पैसा सुपारी दिएको छ भन्ने कुरो आज खुल्यो होइन।
कतिजना एभरेजमा यतिजना
कतिजना?
अब एभरेज हेर्नुहोस्, अब साफसुटर त एकजनालाई भनेको हुन्छ, उसले मान्छे खटाउला नि होइन, खटाउला नि, तर हेरौँ।
बिहारको साफ सुटर तपाईँलाई सिद्ध्याउनको लागि
तपाईँ आत्तिनुभयो?
म आत्तिएको छैन, मैले भने त मलाई गोली लाग्यो यहाँ लागेर ढलिहाल्यो भने त ढले, ढलेन र कहीँ लागेर घाउ मात्रै भएछ र बाँचेँ भने नि तिनीहरूको घरमा गएर स्वास्नी छोराछोरीसहित निकालेर अनि त्यहाँबाट चाहिँ आगो लगाउँछु।
डराउनुभयो तपाईँ।
अनि त्यो तागत राखेर हिँड्छु नि म पनि।
त्यो हिम्मत छ।
के म कहाँ छोड्छु, छोड्दै छोड्दिनँ नि। त्यो कुरा त कल्पनै नगर्नु न। म त हिजो हेर्नुहोस् ब्याङ्ककमा पनि लडाइँ गरेर आएको मान्छे हो, झापामै लडाइँ गरेको मान्छे हो। मलाई त्योसँग मतलब छैन, मलाई मर्नसँग मतलब छैन, तर नेपाल जोगाउनसँग मतलब छ, नेपाली नागरिक जोगाउनसँग मतलब छ। कुरा भन्नु हो, राष्ट्रियताको कुरो छ। हाम्रो देशमा बसेर आज मारवाडी, केही मारवाडीहरू दोस्रो दर्जाका नेपाली हुनु परेको छ। आज हामी के कुरा गर्नुहुन्छ तपाईँ? आज बाटोमा हेपिएर हिँड्नु परेको छ, मारवाडीहरूलाई साउजी साउजी भनेर हिँड्नु परेको छ। के कुरा गर्नुहुन्छ तपाईँ? आफ्नो देशमा हामी शरणार्थी जस्तो जीवन बिताइरहेका छौँ। हाम्रा छोराछोरी, हाम्रो हिन्दू धर्मावलम्बीहरू सबै लोप हुँदैछ नेपालबाट। हाम्रो पूर्वतिर चाहिँ नि धेरै मान्छेहरू लोप भयो नि, जस्तो मेचे जात लोप भयो, धिमाल राजवंशी जात लोप हुँदैछ नि, राउटेहरू लोप हुँदैछन् नि, त्यसरी हाम्रो बाहुन छेत्रीहरू, यो नेवार समुदायहरू लोप हुँदैछ। यही तरिकाले तपाईँको काठमाडौँ जानु भने नि अबको 20 वर्षमा काठमाडौँमा नेवार समुदाय लोप हुन्छ।
तपाईँ त अन्तर्राष्ट्रिय रूपमा लडाइँ लडेको मान्छे, तपाईँका विरुद्ध कसैले सुपारी दिन्छ भने जसले तपाईँलाई सिद्ध्याउनलाई सुपारी दिन्छ तिनलाई सिद्ध्याउनलाई पनि तपाईँले पनि सुपारी दिनुहुन्छ होला नि।
म त्यस्तो काम गर्दिनँ। सत्य हो भनेको दुर्गा प्रसाई हो। मैले भनेको छु त, मसँग जो जो ठोकिन्छ नि म सत्य हो।
तपाईँले
टाइटानिक पनि गलत ठाउँमा गएर ठोकिँदाखेरि डुबेको थियो, सकिएको थियो। त्यस कारणले के भन्छ भने पवन गोल्यान त के पनि होइन।
जस्तो तपाईँले भन्नुभयो गोल्यान ग्रुपले र अर्को कुन अग्र विशाल ग्रुपले तपाईँलाई सिद्ध्याउन सुपारी दियो बिहारको साफ सुटरलाई, तपाईँले पनि अब गोल्यान ग्रुप र चाहिँ विशाल ग्रुपलाई सिद्ध्याउन चाहिँ सुपारी नदिने, सुपारी दिने, सुपारीले भएन भने नरिवल नै दिने।
म दिँदिनँ, म होइन, म नदिने, म के पनि नदिने। तर यिनीहरूलाई नेपाल, यिनीहरूले अहिले त मलाई थाहा छ गएको 3 महिनादेखि यता 5 खर्ब रुपियाँ पैसा बाहिर कटाइसकेको छ यिनीहरूले। अहिले मारवाडीहरूले व्यापार घटाउन थाले नि नेपालमा, 5 खरब लगिसकेको छ।
5 खर्ब
र मारवाडीहरूले अहिले व्यापार घटाउन थाले नि नेपालमा, तस्करहरूले, तपाईँलाई थाहा छ, सबै बाहिर जाँदैछन्। र यिनीहरूको इन्डियासँग पनि त्यत्रो लिङ्क छैन, यिनीहरू गयो नि त इन्डिया पनि होइन, यिनीहरूलाई पत्या होइन।
इन्डियाले पत्याएन यिनीहरूलाई,
यिनीहरू यहाँ बसेर 2 नम्बरी काम गर्छन्, नक्कली नोटको कारोबार गर्छन्, सुपारीको कारोबार गर्छन्, त सुनको कारोबार गर्छन्।
अहिले
नक्कली नोटको कारोबार गर्छन्।
खैर अब यो जुन नयाँ एलायन्स भन्नु नि, शेरबहादुर देउवालाई धोकाधडी गरेर प्रचण्ड केपी ओलीको किताबमा किन पुग्यो त? त्यसो भए त्यसको कारण के हो? केपी ओलीलाई किन काखी च्यापे प्रचण्डले?
होइन, अहिलेको गठबन्धन भनेको सबैभन्दा ठुलो केपी ओलीको टार्गेट भनेको दुर्गा प्रसाई
ए
टार्गेट भनेको होइन। यसले त हाम्रो पार्टी नै सक्ने भयो, यसले सत्य कुरा बाहिर ल्याइदिने भयो अब होइन भन्ने।
दुर्गा प्रसाईलाई सिद्ध्याउनको लागि प्रचण्डसँग मिलेका हुन् केपी ओली।
केपी ओली मिलेका, तर यस्तो हुन्छ नि, मिले जस्तो सजिलो छैन नि। मलाई पक्रिने के कारणले पक्रिने? जस्तो मैले तस्करहरूको फोटो सार्वजनिक गर्दैछु नि, प्रमाणसहित छु। प्रमाण छैन भने मलाई लगेर थुनेन, प्रमाणसहित छ, म प्रमाण दिएँ। मैले भने नि 1000 मान्छेको त नि कसको पैसा कहाँ कहाँ छ यहाँदेखि त मलाई थाहा छ। तपाईँलाई भन्नु, केनियासम्म पैसा लगानी छ सुनमा नेताहरूको, केनियासम्म चाइनिज हुँदै, अब चाइनिज हुँदै त्यो पनि म देखाइदिउँला। चाइनिजहरूसँग पार्टनरसिप गरेर
त्यसो भए एउटै रिजन केपी ओली प्रचण्डसँग मिल्नुको, यो सत्ता गठबन्धन बन्नुको त्यो कारण भनेको दुर्गा प्रसाई सिद्ध्याउने हो।
दुर्गा प्रसाई सिद्ध्याउने हो यिनीहरूको, अरू कुरा के पनि होइन। अहिले एक वर्षदेखि कसको पेरिफेरीमा राजनीति घुमेको छ देशमा हेर्नु न, एकातिर सरकार छ, एकातिर दुर्गा प्रसाई छ, एकातिर होइन, एकातिर सबै इन्टायर राजनीतिक पार्टी छन्, एकातिर इन्टायर राजनीतिक पार्टी छन्, एकातिर दुर्गा प्रसाई छ त।
एकातिर प्रचण्ड एकातिर दुर्गा प्रसाई, सबै राजनीतिक दलहरू त्यस्तो छ र भने
किन छैन त? के देख्नुभयो त तपाईँले? विगत एक वर्षदेखि सोसियल मिडिया हेर्नुहोस् न के छ, सोसियल मिडियाले बचाउने अनि किन भयो त?
होइन। सबभन्दा ट्रेन्डिङ नम्बर 1 मा तपाईँ नै हुनुहुन्छ अहिलेसम्म।
किन भयो त भन्नु त?
र
मैले सत्य कुरा, सर्वहारा वर्ग र भुइँ मान्छेको भोट लिएर आएर हिजो 52 सालमा जनयुद्धको थालनी गर्दाखेरि वर्षमान पुनहरूले, जनार्दन शर्माहरूले, प्रचण्डहरूले, बाबुराम भट्टराईहरूले यही गर्नलाई गरेको थियो। आज फुटपाथमा आएर बस्नुपर्ने हाम्रा चेलीबेटीहरू मिटर ब्यासीको पीडाले।
धेरैले आशंका के गरेका छन् भने अब नेकपा एमाले सरकारमा गइसके पछाडि एमालेप्रति चाहिँ दुर्गा प्रसाई चाहिँ लचिलो हुन्छन्, हजुरबाका नाति लचिलो हुन्छन् दुर्गा प्रसाई भनेर भनेका छन्। के यो साँचो हो?
म लचित छैन, म छैन, म केपी ओलीसँग डराउँदै डराउँदिनँ नि।
अब एमालेको विषयमा बोल्दा मुखमा गुलियो लाएर बोल्ने हो तपाईँ?
म केपी ओलीसँग किन डराउनु भनेको? तपाईँलाई मैले हिजो पनि भनेको थिएँ, मेरो हजुरबुवा मार्ने हुन् केपी ओली, सरकारमा नहुँदा पनि भनेको थिएँ, आज पनि भन्छु मेरो हजुरबुवा विष्णुप्रसाद विमली मार्ने मान्छे र जेल बस्ने मान्छे केपी ओली हुन्। बुझ्नुभयो अब कुरो?
त्यसो भए तपाईँको मन चाहिँ केपी ओलीप्रति नरम हुँदैन अब।
म केपी ओली होइन कोहीसँग पनि नरम हुँदैन, किनभने यी कम्युनिस्ट नै होइनन्, यी तस्करहरू हुन्। यिनलाई तपाईँहरूले लिडर मान्नुभयो, नेता भनेर भन्नुभयो भने नि तपाईँ नि पानी मुखमा पानी कुल्ला गरेर त्यो ऊ हालेर के अस्ति केपी ओलीले के भन्थ्यो थाहा छ? माधव कुमार नेपालको त के कुरा गर्नु, अहिले म मुखमा पानी हालेर कुल्ला गर्छु भने नि तपाईँले त्यो ऊ हुन्छ नि त्यो के अरे त्यो बेटाटिन मुखमा हालेर कुल्ला गर्नुहोस्, केपी ओलीहरूको यस्ता तस्करहरूको नाम यो भनौँ न, यो के भन्छ, यो नेताहरू त व्यापारी हुन्, लिडर हुन् यिनीहरू।
नाम लियो भने
लिडर त यस्तो हुँदैन नि।
केपी ओली त फेरि पुग्यो त माधव नेपालको घरमा चिया खान।
पुग्यो त, हेर्नु न, लाज शरम घिन छैन।
केपी ओली माधव नेपालको घरमा चिया खान
त्यही सूर्य थापा के भन्थ्यो थाहा छ? कदापि प्रचण्डसँग मिलन हुँदैन त, दुर्गा प्रसाईको कदापि यिनीहरूसँग मिलन, कदापि यिनीहरूसँग मिलन हुँदैन।
नोट अफ डिस्टेन्स लेख्छु भन्थ्यो उनले।
ल तपाईँले मान्नु होला, दुर्गा प्रसाई भोलि शक्तिमा आयो भने कदापि यिनीहरूसँग मिलन हुँदैन।
एमालेको उपाध्यक्षको पद तपाईँलाई अफर आयो भने मान्नुहुन्न तपाईँ?
अह, अध्यक्ष नै दिँदा पनि एमालेको मलाई चाहिँदैन। कस्तो खालको कुरा गर्नुहुन्छ, अध्यक्ष नै दिँदा पनि चाहिँदैन। केपी ओली हुन्छ दुर्गा प्रसाई। दुर्गा प्रसाई आफ्नो कर्म लिएर जन्मेको छ, आफ्नो उसमा जन्मेको।
त्यसो हो भने आज एउटा खुलासा गरिदिनुहोस् ल। नेकपा एमालेको चितवन महाधिवेशनमा दुर्गा प्रसाईले सम्पूर्ण खर्च बेहोरेको कारणले गर्दा तपाईँलाई केन्द्रीय सदस्य बनाइएको चर्चा छ। तपाईँले सौरामा भएको महाधिवेशनमा कति पैसा खर्च गर्नु?
मैले महाकसम गरेको होइन, म त मलाई ढाँट्दिनँ। दीपक मल्होत्राले 16 करोड रुपियाँ पैसा चाहिँ गिरिबन्धुको पैसो, गिरिबन्धु 1 अरब रुपियाँमा र 25 बिघा जग्गा केपी ओलीलाई दिने सम्झौता भएर 16 करोड रुपियाँ पैसा महाअधिवेशनको दीपक मल्होत्राले तिर्दिएको।
हजुर,
ल 16 करोड त्यो 5-6 दिन खाएको जम्मै होटल लिएको थियो नि, त्यहाँको चाहिँ तिर्दिएको।
16 करोड।
मैले त्यो त अस्ति भनेको त, मैले तिर्नु परेन, मैले आफ्नो खर्च आफै
तपाईँले 16 कौडी तिर्नु परेन?
सूर्य थापाले तपाईँलाई के भनेका छन् भने चितवनको चाहिँ चितवन महाधिवेशनमा एमालेको आफैले म केन्द्रीय सदस्य भन्दै चाहिँ हाई र हुई गर्दै हिँडे, हल्लाखोर गर्दै हिँडे भनेर तपाईँलाई आरोप लगाएका छन्।
गरेँ।
के यो साँचो हो?
त्यो गनाउने त्यो हेर्नु न अनुहार कस्तो छ, गनाउने मुख गरेको त्यो अर्को माधव कुमार नेपाल हो त्यो। के कुरा गर्नु, एमालेको नेताको के कुरा गर्नु, जम्मै केटी बाज रहेछन् सबै। यहाँ पर एकजना त्यो के थरको केटीलाई एकजनाले राखेको छ ठुलै नेताले, अब आउँदैछ चितवनमा आउँदैछ। कोही अरेली काँडैले, वा अर्को छ नि नाक यत्रो ढोँडे नाक भरेको यता कता दिक्तेलतिरको के भट्टराई, के भट्टराई अरे
विशाल भट्टराई।
केटी काण्ड सबै यिनीहरूको त खानदानै त्यही रहेछ, परिवारै त्यही। के को यिनीहरू कम्युनिस्ट हुन्? कम्युनिस्टको नाममा
होइन, तपाईँले चाहिँ यो क्लियर बताउनुहोस् कि एमालेको चितवन महाधिवेशन त विगत थियो, केही छैन, कुनै समय पैसा खर्च गरेको भन्दा पनि तपाईँले म
होइन नि, मैले 1 रुपियाँ पैसा खर्च गरिनँ। म केन्द्रीय सदस्य होइन, म केन्द्रीय सदस्य भन्दा पनि माथिल्लो लेभलको यिनीहरूको त नि, यिनीहरूले त दुर्गा प्रसाईलाई अहिले हात जोडेर खुट्टा ढोकेर नि हाम्रो पार्टीको अध्यक्ष भइदेऊ भन्दा पनि जान्न।
केन्द्रीय सदस्य
म त त्यो हैसियत बनाएर बसेको मान्छे हो नेपालमा।
त्यो समयमा आफैले प्लेकार्ड, केन्द्रीय सदस्यको प्लेकार्ड ज्याकेटमा यो कोटाको खल्तीमा भिरेर हिँडेको तपाईँले?
होइन, मलाई त्यहाँ यस्तो यस्तो यो गोदावरीको कार्यक्रममा मलाई फोटो मागे, भरे फोटो मागे, मलाई त्यो फोटो दिँदा केन्द्रीय सदस्य लेखेको मलाई दिए। मलाई त थाहा भएन, मलाई त 2 दिन पछाडि मात्रै थाहा भयो।
ए
यहाँ लगाएर हिँडिहालेँ, मैले त लेखिनँ हेरिनँ पनि होइन, भरे केन्द्रीय सदस्य लेखेको रहेछ, अब लेखेर दिएको रहेछ। अनि मैले हजुरबाउलाई भने यहाँ त मलाई केन्द्रीय सदस्य लेखेको रहेछ, के हो हजुरबाउ भनेको कि भोलि हुने नै त्यही हो भने। हजुरबाउले त्यतिखेर यो केन्द्रीय सदस्य के यो 2 कौडीको पार्टीको केन्द्रीय सदस्य भएर के गर्ने, हेर्नु न अनुहार कस्ता छन् यिनीहरूको, सबै गनाउने मुख लगाएर। अहिले त मलाई देख्यो भने एयरपोर्टमा भाग्छन्। म त यसो भन्छु नि त यिनीहरूलाई, एयरपोर्टमा कहीँ देख्यो भने तस्कर कता हिँडेको भनिदिन्छु, अनि सिधै महाकसम सिधै त भनिदिन्छु त।
सिधै
अनि तस्करहरूलाई के भन्नु त, ए तस्कर कता हिँडेको तिमीहरू भनिदिन्छु।
तर वास्तविकता भने नितान्त
यिनीहरू म एयरपोर्टको भिआइपीमा पस्दाखेरि नि झापामा एमालेका नेता जम्मै भाग्छन्, अन्तै जान्छन्, अनुहार देखाइसक्नु छैन।
निक्लेर आउँदै जान्छ।
हाम्रो कार्यक्रम जाँदाखेरि के भन्छ अहिले थाहा छ गाउँतिर, पहिला त्यस्तै एमाले सेमाले तपाईँ कुन पार्टीमा हुनुहुन्थ्यो भनेर सोध्यो भने त्यस्तै उस्तै पार्टीमा थियौँ, पहिला एमाले माओवादीमा थियौँ भन्छन्। आजकल गल्ती गरिएछ भन्छन् मान्छे। त्यति नफरत भएको छ यिनीहरूदेखि। यिनीहरूको कारणले पार्टीको नाम बिग्रियो, यिनीहरूको कारणले, तस्करहरूको कारणले। सक्यो त एमाले कहाँ छ झापामा?
एमाले सक्नको लागि मुख्य भूमिका निर्वाह गर्ने पात्र त तपाईँ हो नि,
होइन, एमाले सकिएको उनीहरूको कारणले। त केटीसँग घुम्न जाने मैले लगाएको हो, एकछिन अरेली काँडैले मैले नाच्नु भनेर मैले लगाएको हो, त्यो शोभा पाठकको कोठामा गएर अस्ति एट्याक गर्न मैले लगाएको हो।
तपाईँको कारणले हो नि।
आज त्यो शोभा पाठकको के आइरहेछ भन्दाखेरि मलाई कोठो पनि बन्द गर्दै भनेर आइरहेछ, त्यो मैले लगाएको हो। त्यति मात्रै छन् काण्ड, अरू कति काण्ड छन्, अरू सबैका काण्ड छन्। तपाईँको एमालेको सेकेन्ड लिडरको नि लिडरले यहाँ अब नाम नलिउँ अहिले, यहाँ दोकान खोल्दै राखेको छ यहीँ भक्तपुर साइडमा एकजना केटीलाई दोकान खोलिदिएर राखेको छ। ल एमालेको सेकेन्ड लिडरले, त्यो सेकेन्ड लिडरको बुढी चाहिँ राम्री छैन कि, अनि अलिकति राम्रीसँग जाने क्या।
कुनै समय ए त्यस्तो
एउटा मिटु भनेर आएको थिएन एमालेमै, एउटा केटीले गरेको थियो नि, त्यो त्यही नेताले त्यो केटीलाई अफर गरे रहेछ।
ओहो,
यो कुनै समय क्या दुर्गाजी, युट्युबका सञ्चारकर्मी साथीहरू घर झगडा यस्ता चाहिँ काण्ड अनेकन प्रकरणहरू खोज्दै हिँड्नुहुन्थ्यो। अहिले चाहिँ दुर्गा प्रसाईले खोज्न थाल्नुभयो।
होइन, मैले त सबैको तपाईँलाई म भनिदिउँ एउटा कुरो, मैले यो कामको लागि क्लियर कुरा 30
तपाईँ त कोठा कोठामा सिरानीमा पुगे भन्नुभयो त तपाईँले त।
होइन, मेरो सिस्टमले नि, यहाँ सुन्नु न, मेरो सिस्टमले ब्ल्याक एन्ड व्हाइट छुट्याइसक्यो, कसको हैसियत के छ, कोही छुट्नेवाला छैन, को पनि छुट्नेवाला छैन।
आर्थिक कारोबारदेखि
कसको आर्थिक कारोबारदेखि कसले कति कति पैसा कहाँ।
व्यापार व्यवसायदेखि विदेशमा लगानीदेखि
मैले हिजो भनेको एकछिन, सरकार फेरियोस्, सरकार जुनसुकै आओस् मलाई मतलब भएन। मैले प्रचण्डको विषयमा पनि बोलेकै हो, आज पनि बोल्छु, रवि लामिछानेको विषयमा पनि चित्त नबुझेको कुरा बोल्छु होइन। अब रवि लामिछानेले सहकारी ठगेको हो होइन मलाई थाहा छैन, तर जीवी राईसँग उहाँले जुन पैसा लिनुभयो उहाँले एउटा गल्ती गरेको हो। के गल्ती हो नि, यता भौचर देखाउने ब्याङ्कको, अनि उता गएर तमासो गरेर पैसा लिने, त्यो त दिउँसै सुताएको हो नि त मान्छेलाई त।
दिउँसै रात पारेको।
जस्तो कम्पनी रजिस्ट्रार कार्यालयमा चाहिँ गएर मैले 1 करोड 80 लाख बुझिलिएँ भनेर त्यहाँ तमासो गर्ने, अनि यता भौचर लगेर हाल्ने, त्यो त फटाइ हो नि त। बरु त्यो भौचर नहालेर डाइरेक्ट 1 करोड 80 लाख रुपियाँ बुझेको थियो भनेर भनेको त्यो कागज मात्रै थियो भने अरू हुँदैन थियो होइन। हो यस्तो कुराहरूमा उहाँ जस्तो मान्छे होइन, उहाँहरूका पनि आफ्ना धेरै कुराहरू छन् होइन, त्यो कुरामा नजाउँ। तर म गृहमन्त्रीसँग डराउने, म आर्मीको चिफसँग डराउने, पुलिसको आइजिपीसँग डराउने, प्रधानमन्त्रीसँग डराउने, केपी ओलीसँग डराउने, शेरबहादुर देउपा आरजु देउपासँग दुर्गा प्रसाई डराउँछ यो जुनीमा?
बी सिरियस कुरा तपाईँलाई मैले एउटा सोधेको, नेताहरूमध्ये सबैभन्दा धेरै माया गरेको तपाईँलाई त केपी ओलीले रे त।
कसले भनेको?
बाहिर राजनीतिक वृत्तमा त्यो चर्चा छ।
केपी ओली होइन, केपी ओलीले मलाई माया गरेको त्यतिखेरै एफिलिएसन दिन्थे नि, 3.5 वर्ष प्रधानमन्त्री हुँदा दियो।
केपी ओलीले तपाईँलाई केन्द्रीय
मेरा हस्पिटलमा गएर 3 पल्ट के भनेको केपी ओलीले, आउने हप्ता आइहाल्यो एफिलिएसन भनेको। केपी ओली भनेको त के हो त मलाई थाहा छ? यो देशको असली
असली के
असली तस्कर, तस्करको नाइकी।
केपी ओली।
यो कुरा लेखेर राख्नु, मलाई जहाँ लगेर मुद्दा हाल्दा पनि हुन्छ, जहाँ पनि हुन्छ। किनभने मेरो हजुरबाउ मारेर फाइल जिउँदैछ झापा जिल्ला अदालतमा अहिले पनि। झापा जिल्ला अदालत, मेरो हजुरबाउ त उद्योगपति थियो त्यतिखेर, सिनेमा हल थियो 21 सालमा, कुरा बुझ्नु होइन।
तर धेरैले के भन्छन् भने
त्यस्तो मेरो हजुरबाउलाई मारेर, धर्मप्रसाद ढकाललाई मारेर आज सर्वहारा गरेर भुइँ मान्छेको नाम लिएर आएर मोतीलाल दुग्गड पार्टनर, तुलसीलाल अग्रवाल पार्टनर, भरतमोहन अधिकारीको पैसा कोसँग छ थाहा छ? तुलसीलाल अग्रवालसँग छ। अब छोरी त रासपामा लागे खाइगयो तुलसीलाल अग्रवालले। भरतमोहन अधिकारीको राम्रो सम्बन्ध तुलसीलाल अग्रवालसँग त मलाई थाहा छैन। रानी ऐश्वर्यको पैसा तपाईँको कोसँग त थाहा छ? साङ्घाई ग्रुपसँग, विनोद चौधरीसँग, धीरेन्द्रको पैसा।
तर धेरैले के भन्छन् भने केपी ओलीले चाहिँ मनोनित केन्द्रीय सदस्य दुर्गा प्रसाईलाई।
होइन, मलाई त्यो केन्द्रीय सदस्य बनाए पनि मैले लगेर 6 महिना मिल्काइ पनि त दिएँ नि त। म अरू जस्तो हो र, म सूर्य थापा होइन नि त। सूर्य थापा भएको त केन्द्रीय सदस्य गयो भने जम्मै चिन्छ। म त दिनको अहिले पनि 10 लाख रुपियाँ खर्च गर्न सक्छु। के कुरा गर्नुहुन्छ? त्यो हैसियत बनाएर बसेको मान्छे हो।
अब अर्को प्रश्न,
केपी ओली एकपल्ट झापा जाँदा कार्यक्रममा नि 50 देखि 60 लाख रुपियाँ खर्च गर्ने यही छोरो हो। के कुरा गर्ने? दुई दुईवटा तीन तीनवटा हेलिकप्टरमा उडाएर लगेर कार्यक्रम गराउने मान्छे यही दुर्गा प्रसाई हो। अहिले केपी ओलीले यतिको कार्यकर्ता भेट्छ कि भेट्छन् कि भेट्दैनन् सोधौँ न। के कुरा गरेको?
अब त्यो
केपी ओलीलाई मैले छोडेँ नि, एमालेलाई छोडे दिनदेखि नि एमाले कहाँ पुग्यो त्यो चाहिँ सोध्नु न। ओह्रालो गति कतिको स्पिडमा जाँदैछ ओह्रालो।
यो धेरै पटक तपाईँले सुनाउनु भयो केपी ओलीलाई हेलिकप्टरमा उडाए,
अब मलाई लगेर थुन्छन् भने नि थुनुन्। यति हेर्नुहोस्, यो जुनीमा नि, यो जुनीमा मलाई लगेर थुन्दा केही फरक पर्दैन, लैजाऊ भनेर आएको म त। जहिले पुलिसको धम्की छ। हिजो त त्यो 3-4वटा पत्रिकाले लेखेछन् क्या ती,
दुर्गा प्रसाई अब तत्काल थुनिँदैछ।
आमा बेचेर खाने नि, छोरी बेचेर खाने तिनीहरूले त बरु त्यो ती पत्रिकाले त नि आफ्नी छोरी स्वास्नी बाहिर पठाएर खानु नि भात। मेरो त्यस्तो खालको समाचार लेख्नेले त्यो क्लिप काटेर तिनीहरूलाई पठाइदिनु क्या, आफ्नी छोरी बेचेर आफ्नो श्रीमती बेचेर खानु मारवाडीकोमा पठाएर।
तर गाली बेइज्जती गर्न मात्रै तपाईँलाई कसरी सक्दैन है?
होइन, किनभने मलाई चित्त बुझ्दैन नि भाइ, के को गाली नै बेचे तिनी। दुर्गा प्रसाईलाई पक्रिँदैछ अरे, के मैले ऋण खाएको छु, कसैको तरुनी स्वास्नी उ गरिदिएको छु, कसैको फटाइ गरेको छ? मैले भने त मलाई एफिलिएसन दियोस्, भोलि पर्सदेखि पैसा तिर्छु, भोलि पर्सदेखि पैसा तिर्छु। मैले पैसा तिर्दिनँ भनेको छ। मैले जसले तिर्न सक्दैन त्यो गरिबहरूलाई चाहिँ बचाइदिउँ न, सरकारको दायित्व पो हो भनेको छ त। 7%मा लिएर 17% बनाउने, अनि नक्कली नोटको कारोबार गर्नेलाई पक्रिनुपर्छ कि पर्दैन? अनि मलाई पक्रिने अरे, लु पक्रेर देखाउ त।
कहाँ लाँदो रहेछ लैजाउ त।
फेरि अब इलामको उपनिर्वाचन त्यहाँ तपाईँको त अब तपाईँ झापाको इलाम नजिकै छ। यो उपनिर्वाचनमा एमाले चाहिँ अब झलनाथ खनाललाई यो वाम गठबन्धनको अहिले वाम शक्तिहरूको चाहिँ साझा उम्मेदवार बनाउने भन्ने छ।
सबैभन्दा ठुलो सुभाष चन्द्र नेम्बाङलाई त्यो लिम्बूको छोरालाई धोका दिएको केपी ओलीले हो। मेरा अगाडि के भनेको भने नि, राष्ट्रपति म बनाउँछु, अहिले वरिष्ठ उपाध्यक्ष नहुनु, नाति सम्झाउ भनेर भन्ने मान्छे चाहिँ को हो भन्दाखेरि ईश्वर पोखरेल र केपी ओलीले मलाई भनेको। अनि मैले गएर सुभाष चन्द्र नेम्बाङलाई मैले सम्झाएको, छोडिदिनुहोस् तपाईँलाई भोलि राष्ट्रपति बनाउने अरे, तपाईँ छोडिदिनुहोस् माननीयज्यू भनेपछि मेरो कुरा चाहिँ सुभाष नेम्बाङले खानुहुन्थ्यो। आखिर त्यो हार्ट एट्याक भएको छ नि, त्यही पीडाले पनि भएको हो क्या। सुभाष नेम्बाङको त्यहाँदेखि शिर ढलेको हो क्या। राष्ट्रपतिमा पहिला के थियो प्लान भन्दाखेरि केपी ओली आफै हुने,
सुवाङ है
भएन भनेपछि त्यो भएर सुवाङले पनि बुझ्यो होला क्या। सुवाङले बुझ्यो भने रासपामा गयो भने त्यो मान्छे, त्यो भाइ भोलि गएर राम्रो लिडर बन्छ,
भनेपछि केपी ओलीको छत्र छायामा नेकपा एमालेमा सुवाङ बस्नु ठिक छैन।
ठीक छैन। अनि किन बस्नु त्यो त्यस्तो मान्छेहरूको त्यहाँ गतिला मान्छे छन्। त्यो चाँदनी बजारका बेसियाले नि पैसा लिएपछि राम्ररी काम गर्छन् कि यिनीहरू त त्यस्ता हुन्, जनताको भोट लिएर आएर जनतालाई धोका दिने यी अपराधीहरू
जनताको खाएर जनताले धोका।
हुन्, धोका दिने। बुझ्नुभयो? अब यहाँभन्दा के भन्नु? यी
तर तपाईँले पनि दुरेन्द्र राई विभिन्न उम्मेदवारहरूलाई चाहिँ खडा गर्ने भन्ने चर्चा छ कि
होइन, छैन छैन, म गर्दिनँ, म गर्दिनँ, नलाग्ने।
यो चुनावको फन्डामा नलाग्ने तपाईँ
यो देशमा चुनावै हुनु हुँदैन भन्ने मान्छे म। मैले तपाईँलाई थाहा छ, मैले यसपालि नि 3 महिनाभित्रमा एफिलिएसन पाइनँ भने म महाकसम मेडिकल कलेज भत्काइदिन्छु, माथिको भत्काइदिन्छु, तमारलाई राखेर डोजर लगाइदिन्छु, ब्ल्याङ्की ब्ल्याङ्क।
डोजर लगाइदिने, सम्झाइदिने।
त्यो किन नरहे बाँस नबजे बाँसुरी, अदालतले पनि दिनु पर्दैन, नेताले पनि दिनु पर्दैन। एउटा म सुभाष नेम्बाङ मरेपछि म त्यहाँ जानै सकिनँ क्या।
सुभाष नेम्बाङको विषयमा तपाईँले कहिले गलत टिप्पणी गर्नु भयो?
सुभाष नेम्बाङको त्यस्तो होइन, सुभाष नेम्बाङसँग मेरो एउटा राम्रो रिलेसन थियो र सुभाष नेम्बाङको वास्तविकता मैले बुझेको थियो। सुभाष नेम्बाङ भनेको आफैमा एउटा अरबपति मान्छे हुन्, उनले कहिले करप्सन गरेनन्। मैले देखेको छु सुभाष नेम्बाङको कहानी, किनभने हरेक आफ्ना घरमा बसेका अध्यारहरूलाई होइन, त्यहाँ 16-17 बिघा जग्गा थियो, आधी जग्गा बाँडिदिएर त्यो आधी जग्गा पनि सस्तो दाममा दिएर तिमीहरू नै ल्याऊ भनेर आफ्नै पैसाले खर्च गरेर बसेका हुन्। र सुभाष नेम्बाङ करप्सन मान्छे होइन र यिनीहरूसँग कहिल्यै सुभाष नेम्बाङको मिलेन। यी सबै करप्टेड हुन्, ऊ करप्टेड मान्छे होइन। र सुहाङले त्यहाँ बस्नु बेकार हो। सुहाङले अहिले पनि जान्छन् भने दुर्गा प्रसाईसँग आएर सङ्गत गरे भने
यदि तपाईँथीमा आएर ल मलाई सहयोग गर्नु पर्यो दुर्गाजी, म चाहिँ चुनाव जित्न चाहन्छु भनेर भन्यो भने तपाईँले सहयोग गर्नुहुन्छ?
होइन, म त्यो कुरामा त छैन, त्यो कुरामा छैन। ऊ जुनसुकै ऊ कुनै पनि पार्टीबाट लड्यो भने नि उनको गुन्जायस छैन अहिले, किनभने ऊ भनेको एउटा कोपिला हो होइन, ऊ कोपिला हो। किनभने उसको बुवा भनेको, उहाँको बुवा भनेको एउटा इमान्दार मान्छे हुन्, इमान्दार राजनीतिज्ञ हुन् होइन, कोहीसँग रिसाएन। र लिम्बूको कोखामा सुभाष नेम्बाङ जतिको लिम्बू अब जन्मिँदैन पनि कोही पनि। एमाले माओवादी गठबन्धन हुँदा गठबन्धन पनि चिनिसके नि त, अहिलेसम्म आउँदा कस्तो कस्तो गठबन्धन भयो, कहिले काङ्ग्रेससँग, कहिले एमाले, कहिले रासपा।
काङ्ग्रेससँगको गठबन्धन कहिले एमाले माओवादीको गठबन्धन
रासपाले जानु हुँदैन थियो क्या रवि लामिछानेहरूले, त आफूलाई पनि सिद्ध्यायो नि त रवि लामिछानेहरूले।
सरकारमा जानु हुँदैन।
अब तपाईँलाई एउटा कुरो तपाईँलाई थाहा छ, स्वर्णिम वाग्लेहरूको टिम एउटा फुट्छ। स्वर्णिम वाग्लेहरू भनेकै गगन थापा हो नि,
स्वर्णिम वाग्ले तोसीमा कार्कीहरू साइड लाग्छन्,
लाग्छन् उनीहरू। तपाईँले बुझेकै रहन्छ भाइ।
बुझाउनुहोस् त के।
अब सुन्नुहोस्, गगन थापा, तोसीमा कार्की, गोविन्द केसी, स्वर्णिम वाग्ले, कनकमुनि दीक्षित, सेतो पार्टीको अमित ढकाल है, यिनीहरूको, अनि कल्याण श्रेष्ठ, केदार भक्त माथेमा, अनि सुशीला कार्की, त्यो नारायण वाग्ले, खगेन्द्र सङ्ग्रौला भनेका यिनीहरू भनेका चाहिँ एउटा टिम हुन् क्या, गोविन्द केसी टिम हुन्, फ्याक्टर
यिनीहरूका चाहिँ एउटै, यिनीहरूलाई घुमाउने एउटै मालिक हो त्यसो भए।
एउटै हो, एउटै मालिक हो, एउटै मालिक हो।
त्यो मालिक कहाँ छ?
होइन, मैले सुनेको अस्ति स्वर्णिम वाग्लेहरूको छुट्टै मिटिङ बसेको थियो अरे यो फुटाउनलाई। मेरो विचारमा जहाँसम्म यो 30 गते को उसमा स्वर्णिम वाग्लेहरूले भोट नहाल्न सक्छन्,
विश्वासको मत नदिन प्रधानमन्त्रीलाई।
नदिन सक्छन्। र भोलि गएर के हुन्छ भन्दाखेरि 70% चाहिँ लिएर उसले जान्छन्।
तर धेरैले के भन्छन् भने रवि लामिछानेलाई सरकारमा ल्याउनु भनेको चाहिँ केपी ओलीको चाल हो, किनभने रासोपाको क्रेजलाई चाहिँ डाउन गर्नुपर्छ भनेर केपी ओलीले खेलेको षड्यन्त्र हो।
होइन, यस्तो छ, रासपाको क्रेज भनेको त यस्तो हो नि, केपी ओलीको आफ्नै क्रेज सकिहाल्यो, आफ्नो क्रेज सकेर अर्काको क्रेज डाउन गर्छु भन्दा हुँदैन। तपाईँलाई एउटा कुरो के छ भने आफ्नो रङ मरेपछि नि अर्काको रङ डाउन गर्छु भन्दा हुँदैन नि त, हुन्छ?
आफै फुस्रो भइसके पछाडि
आफै फुस्रो भएपछि सकियो।
ल अर्को प्रसङ्गमा कुरा गरौँ। आजै राप्रपाको कार्यालयमा कुटाकुट, सशस्त्र प्रहरीका पूर्व एआइजी कुटिए कार्यकर्ताबाट ठाकुर मोहन श्रेष्ठ।
ठाकुर मोहन।
जहाँ चाहिँ राजेन्द्र लिङ्गदेन छन्, जहाँ चाहिँ ज्ञानेन्द्र साई छन्, त्यही भिडन्त।
मलाई राजाले के भन्नुभएको भने तपाईँको त सङ्गठन छैन नि दुर्गाजी भन्नुभयो कि। अनि मैले राजालाई के भनेको थिएँ भने नि, महात्मा गान्धी एक्लै हिँडेको थिएँ क्या। महात्मा गान्धीले ब्रिटिससँग लड्छु भन्दा पत्याउँछ त कसैले? 250 वर्ष राज गरेको ब्रिटिससँग। अहिले मैले तस्करहरूसँग लडे जस्तो हो नि त, तर बिस्तारो बिस्तारो बुझेर मलाई साथ दिन थालेँ नि त। मैले अनि राजालाई के भनेको थिएँ भने महात्मा गान्धी एक्लै लडेको थिएँ, पछाडि महात्मा गान्धीले जित्ने भएपछि भिडको झुन्ड थपिएको थियो। ती जवाहरलाल नेहरू, को नेहरू भनेको भिडको झुन्ड हो होइन। महात्मा गान्धी त प्रधानमन्त्री भएन नि त, उनले त लडाइँ जित्दै गए, त्यही भएर इन्डियाको पिता भए।
भएन।
तपाईँले के बुझ्नुहोस् भने मैले त्यतिखेरै भनेको थिएँ। र राप्रपा भनेको त सङ्गठन हो नि, सरकार होइन। यो 9 गते उनीहरूले गर्छन् कार्यक्रम हेर्नु न भनेको थियो। 9 गते एउटा मलामी जति पनि मान्छे थिएनन् नि, तर फागुन 1 गते नि भाइ तपाईँले हेर्नु 35 देखि 40 हजार मान्छे मेरो भिरकुटी मन्दममा थिएन नि, सङ्गठन होइन क्या, कुरा बुझ्नु भएन। र चितवनमा हेर्नुहोस्, झापाको बिर्तामोडमा हेर्नुभयो नि तपाईँहरूले अस्ति कार्यक्रम।
अनि तपाईँ त खुसी हुनुभयो होला है राप्रपाभित्रको
निश्चय पनि
म खुसी छैन,
राप्रपामा कुटाकुट हुँदा त तपाईँ खुसी हुनु पर्यो नि।
म खुसी छैन। म केमा खुसी छैन?
तपाईँको हृदयदेखि अलिकति तपाईँको हाड हाँसेको छ भनेर भन्छन् नि।
होइन, मैले के भनेको भने यिनीहरूका सङ्गठन, यिनीहरूको म कसरी चलेको छु भन्ने कुरो मलाई थाहा छ क्या। मैले किन देखाउने, मैले देखाएका थिएँ नि। विश्व 4 जना मान्छेले चलाएको छ, को को? बाइडेन, पुटिन, सी र नरेन्द्र मोदी हो विश्व चलाउने होइन
सी हो,
अहिले चार ध्रुवमा विभाजन भइसक्यो मुलुक संसार।
छ होइन। भनेपछि देश चलाउनलाई नि धेरै मान्छे चाहिँदैन, सङ्गठन चाहिँदैन, एउटै मान्छे काफी हुन्छ। त्यसको भिजन क्लियर चाहिन्छ क्या। मेरो हातमा यो सत्ता आओस् कि गफ गरेको होइन कि, त्यही दिन राति यो देश फर्केर आउने वातावरण हुन्छ मान्छेको। मसँग त्यो भिजन छ।
अब यो धेरैले चाहिँ कसैले सिङ्गापुर बनाउँछु भने, कसैले के गर्छु भने, कसैले चाहिँ हामीले चुनाव जितेको समयमा चाहिँ 100 जना युवा चाहिँ फर्किन्छन् भने यस्तो आश्वासन धेरै दिए नि, लोभ धेरैले देखाए जनता।
नेपाललाई बुटिक नेपाल बनाउने हो, बुटिक। त्योभन्दा त बढी मैले फर्काएँ यहाँ, त्योभन्दा त बढी त धेरै त मैले फर्काइरहेको छु नि। र अस्ति रसियाबाट 6 जना ल्याएँ आर्मीमा गएका होइन, त्यो हिउँमा हिँड्दा हिँड्दा अहिले पनि हस्पिटलमा रहेछन् बिचराहरू। 6 जना ल्याएँ,
पैतालाको खाला गएछ हिउँमा हिँड्दा
-15 डिग्री थियो अरे होइन, त्यस्ता हिउँमा हिँडेर। त्यसले गर्दा तपाईँलाई म एउटा कुरा के भन्छु भने अब यो लामो समय नलिउँ अहिलेलाई। तपाईँहरूले के बुझ्नुहोस् भने देशको स्थिति आज 3 करोड पपुलेसनमा 1.5 करोड पपुलेसन नभएको देश भनेपछि के हुन्छ? सबै हरे कृष्ण हरे राम जप्ने मान्छे मात्रै छन् हौ नेपालमा।
भनेको बुढाबुढी मात्रै।
वृद्धाश्रम भइसक्यो देश।
वृद्धाश्रम भइसक्यो, अझै राजनीति गर्छन्। अनि गठबन्धन गरे, मैले भन्न अघि प्रचण्डले यो गठबन्धन फुटाएर अर्को गठबन्धन केपी ओलीसँग जोडी गर्दाखेरि के भन्नु थाहा, कस्तो भयो थाहा छ? संसार जितेर आएको चङ्गेज खानको जस्तो कुरा गर्दै थिए। नेपाली जनताको हालत के भइसक्यो है, झोला बोकेर बाहिर हिँडैछन्।
आजको घटनाले राप्रपाको साख गिरायो कि गिराएन ल भन्नुहोस्।
राप्रपा त सिद्धिगयो नि, राप्रपा सिद्धियो।
राप्रपा धुलिसात मटियामेट भयो।
होइन होइन, सबै पार्टी सिद्धिन्छन्, सबै पार्टी सिद्धिन्छन्, सबै पार्टी सिद्धिन्छन्। यो कुरा तपाईँ लेखेर राख्नुहोस्, किनभने नि पार्टीको नाममा अन्याय र अत्याचार बढ्यो क्या। साह्रो गरिब जनताले दुःख पाए, नेपाली जनताले दुःख पाए। त्यसले गर्दा पार्टीको अन्त्य हुनुपर्छ, यहाँ आफै अन्त्य हुनुपर्छ, आफै हेर्दै जानुहोस् न आफै।
स्वतः स्फूर्त।
अहिले त मलाई थाहा छ ब्याङ्कमा पैसा थुप्रिन थाल्यो नि, लिन छोड्यो नि मैले बुझाइदिएपछि। ब्याङ्कमा अहिले यति पैसा छ नि, कोही मान्छे लिँदैन। किन ऋण लिन्छ? किन ऋण लिन्छ? घर जग्गा जीवन मारवाडीलाई जिम्मा लाउन लिन्छ? लिँदैन। र
अहिले त ब्याङ्क त पैसा थन्काइदिने गोदाम जस्तो भयो।
गोदाम जस्तो भयो
अब छुट्ने बेला जनताले तपाईँलाई किन पछिल्लो समय यत्रो धेरै विश्वास गर्छन् बताउनुहोस् त, के लाग्छ तपाईँलाई मनमा?
होइन। मलाई यस्तो छ, म सत्य बोल्छु, म झुटो बोल्दिनँ, म जे बोल्छु त्यो गर्छु। मैले भने नि मलाई पुलिसले पक्रिँदैछ भन्दा पनि म आएँ नि, किन भने नि म नेपाली नागरिक र नि, यहाँ सुन्नु न, नेपाली नागरिक र नेपाली छोडेर म जान सक्दिनँ, नेपाल छोडेर जान सक्दिनँ। मलाई मार्छौ भने यहीँ मार, म मर्न तयार, तर मेरा दाजुभाइ पिल्सेको म देख्न सक्दिनँ। त्यही भएर मलाई नेपालको माया छ, नेपाली नागरिकको माया छ, त्यही भएर म आज काठमाडौँ आएको। चितवनमा पनि देखाउँछु, पोखरामा पनि देखाउँछु। लास्टमा भ्रष्टाचारीहरूको नि कनेक्सन एक नम्बर नेताकै काठमाडौँमा देखाइदिएको थिएँ नि, तपाईँहरूले दुर्गा प्रसाईको मुटु सम्झिनुहुन्छ क्या। र म मरेर गएँ भने पनि नि मान्छेले मर्ने बेला दुर्गा प्रसाई सम्झिन्छ क्या। मलाई प्रधानमन्त्रीसँग भए पनि ठिकै छ, नभए पनि ठिकै छ, मलाई मन्त्री भए पनि ठिकै छ, नभए पनि ठिकै छ, तर मर्ने बेलामा नि ओहो दुर्गा प्रसाईले यति काम चाहिँ गरेर गएको थियो, भ्रष्टहरूको फोटो देखाएर गएको थियो। किन भन्नु न, यी अरू मेन स्ट्रिमका मिडियाले त एक दिन देखाए, दुई दिन देखाए, पैसा पाएपछि बन्द गरिहाले, क्लोज गरिहाले, 20,000मै 50,000मै। यी मिडिया त यस्ता भयो नि त। तर दुर्गा प्रसाईको मिडिया नि त्यो हुँदैन क्या, चोक चोकबाट देखाइदिन्छ। कतिमा किन्छन् दुर्गा प्रसाईलाई? कि मार्नु पऱ्यो कि किन्नु पऱ्यो? अब एउटा कुरा छ फेरि अर्को कुरा, सबै दुर्गा प्रसाई भइसक्यो अहिले।
हर हर दुर्गे घर घर दुर्गे।
अब सबै दुर्गा प्रसाई भनेन भने बाँच्दैन, सबै दुर्गा प्रसाई भयो भने बाँच्छन् है, फेरि नेपाल बाँच्छ। त्यो हो कुरा।
र अब अन्तिम प्रश्न, जस्तो पार्टीभित्र यो पार्टीगत राजनीति, संसदीय राजनीति, पार्लियामेन्ट्री प्रोसेसदेखि हैरान भएको एउटा पात्र चाहिँ अर्को देखिन्छ राजनीतिक वृत्तमा, त्यो ज्ञानेन्द्र शाही। संसदमै गएर संसदकै विरोध गर्ने त्यो पात्रको रूपमा देखिन्छ। अब राजेन्द्र लिङ्गदेनसँग हैरान भएका छन् भनेर भित्रभित्र अर्को अर्को गाथा पनि सुनिन्छ। ज्ञानेन्द्र शाही के दुर्गा प्रसाईसँग आउने चाहिँ तयारीमा छ, आन्तरिक तयारीमा?
त्यो त मलाई थाहा छैन होइन। मसँग अहिले ज्ञानेन्द्र शाहीजीको मसँग फोन नभएको, मसँग कुरा पनि भएको छैन। त्यही 7 गते त्यहाँ मङ्सिर 7 गते भेट भएको, त्यहाँदेखि भेट भएको छैन।
मङ्सिर 7 गते बल्खुतिर
तर एउटा कुरो चाहिँ के हो भने राजेन्द्र लिङ्गदेनको लाइन छुट्टै हो, यो कुरा बुझ्नुपर्छ। राजेन्द्र लिङ्गदेन दाईको लाइन छुट्टै हो, ज्ञानेन्द्र शाहीजीको लाइन छुट्टै हो
के फरक छ यो दुईटाको लाइनमा बताउनुहोस् त।
होइन। ज्ञानेन्द्र शाही सत्यको बाटोमा केही गरौँ भनेर हिँडेका छन्, जुम्लेली मान्छे हो। राजेन्द्र लिङ्गदेनलाई अलिअलि भए पुग्छ भनेर ऊ रोटीबेटी बेचेर हिँडे, ऊ रोटीबेटी भनेको राजा देखाएर रोटी साटेर खाएर हिँडेका छन्, हिन्दू धर्म र राजा। उनलाई राजा आए पनि केही फरक पर्दैन, हिन्दू राष्ट्र आए पनि केही फरक पर्दैन, उनलाई राजनीति गर्नु छ। तर ज्ञानेन्द्र शाही चाहिँ युवा हो, केही चेन्ज गरौँ भनेर आएको, त्यस्ता ठाउँमा बसेर चेन्ज हुन्छ। सुवाङले एमालेमा बस्नु र ज्ञानेन्द्र शाहीले त्यहाँ त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा बस्नु एउटै हो
भनेपछि ज्ञानेन्द्रलाई अपिल गर्नुहुन्छ यो अभियानमा आउनुको लागि त?
होइन। यो अभियानमा ज्ञानेन्द्र शाही आयो भने बाँच्छन्। तपाईँलाई म भनिदिउँ एउटा कुरो, सुँगुरको गएर खोरमा पसेपछि सुँगुर भएन मान्छे, कस्तो खालको कुरा हुन्छ। स्यालको झुन्डमा गएर बस्यो भने स्याल हुँदैन मान्छे, बाघको झुन्डमा गएर बस्यो भने नि बाघको ओडारमा गएर बस्यो भनेको होइन के हुन्छ
अहिले नेपालमा सबैभन्दा कुरा गर्न सिपालु, कुराले चिउरा भिजाइदिने सक्ने त्यो तागत भएको व्यक्ति पहिले चाहिँ केपी ओली हो भनेर भनिन्थ्यो। झापाको साह्रै गफाडी, गफ लाउन साह्रै सिपालु, अति चाहिँ माहिर भनेर भनिन्थ्यो। अहिले तपाईँले टप्नु भयो कि?
होइन। म त्यस्तो हावा कुरो नगरौँ कि, म त यस्तो हो नि त, म बुर्ज खलिफा बनाएर नि, म बुर्ज खलिफा बनाएर अनि भित्तो यो त्यो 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 यतिले गिटी बेचे भनेर भन्ने मान्छे होइन नि। आज तपाईँको त्यो दमकमा बुर्ज खलिफा बनायो हेर्नुहोस् है, 22 तलाको
बन्यो
हजुर,
है, त्यो काममा नआएर आज तपाईँलाई थाहा छ अन्धकार छ, त्यस्तो बनाउने मान्छेलाई कारवाही गर्नुपर्ने हो कि होइन? त्यो देशको सम्पत्ति लगेर त्यस्तो गर्नुहुन्छ। आज त्यो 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 सम्पत्तिले त्यो यो पर भिरकुटी मण्डपमा बसेका महिलाको पैसा तिर्दिएको थियो भने ती घर जान्थे कि जाँदैन थिए?
जान्थे।
आज नगरपालिकाले पनि जिम्मा लिएन त्यो बिल्डिङ। केही तस्करहरूको लागि भिटा बेच्नको लागि त्यस्तो गरिदिने भनेपछि नीतिगत भ्रष्टाचार भनेको त्यो
त्यो अब भूत बङ्गला हुने भयो त्यो त।
भूत बङ्गला भइसक्यो नि, गएर खिच्नुहोस् न तपाईँहरू। अब म अर्कोपल्ट लगेर खिचाइदिउँला तपाईँहरूलाई, एकपल्ट गएको बेलामा, पूर्व गएको बेलामा
ए भनेपछि पूर्व झापामा बनाएको केपी ओलीले बनाएको भ्यू टावर भूत बङ्गला।
भूत बङ्गला हो, भूत बङ्गला केही पनि छैन अहिले। के हुन्छ?
रातिमा एक्लै जानु डर लाग्छ त्यहाँ।
कुस्माको रेल कहाँ आएर टिकट काट्ने भनेको खोइ, कुस्माको रेल स्टेसन चाहिँ त्यहाँ जग्गा लिनु है राम्रो हुन्छ भनेको खोइ, घर घरमा बिजुली ए उ त्यो लाइन पाइप लाइन भेटाए, अनि सही पनि एमाले मै पनि एमाले भेटाए। अहिले महिलाले नि ल्याइदिइहाले नि ग्यास पाइप, पानी जहाजमा चढ्न पाएका छन्, हुरुरुरुरुरु पानी जहाजले तेल लिएर आयो होइन नेपालमा आयो होइन।
अस्ति अब भरतपुरको महोत्सवमा देख्नुभयो नि केपी ओलीले गरेको भाषण, अहिले त यहाँ सानो सानो क्रुज चल्न थालेको रहेछ भनेर भन्नुभयो।
के भन्नु, हाम्रो आठराईमा म त कतिले मान्छे जन्मे होलान् भनेर भनेको त नि, थैट कस्तो मान्छे जन्माएछ आठराईले नि, अब यो कुरै नगरौँ। मेरो बाउले त भन्थ्यो क्या,
के भन्नुहुन्थ्यो?
ओलीहरू खराब हुन्छन्, त्यसमा पनि केपी ओलीको चाहिँ विश्वास नगर्ने है कान्छा भन्थे मलाई नि होइन।
बाले भनेको कुरा ठ्याक्कै मिल्यो।
ठ्याक्कै मिल्यो, यसले ढाँट्छ मात्रै होइन, यसले ढाँट्छ मात्रै, यो उहिले पाहाडदेखि ढाँट्ने नै हो होइन, यो काम लाग्दैन है कान्छा भन्नुहुन्थ्यो बाउले।
अहिले तपाईँलाई गल लाग्छ त्यो कुरा।
म त गजब लागेर आउँछ, गजब नै हो, यस्तो त मान्छे हुँदैन यार, यस्तो ढाँट्ने, यस्तो ढाँट, यस्तो पनि ढाँट्छ मान्छेले। ल नमस्ते।
हस्।